ड्युटी त्यहाँ कसरी मिलाउनु भएको छ? त्यहाँ गल्फ वान र सचिवालयको ड्युटी कसरी मिलाइरहनु भएको छ? कतिजना छन् त्यो रिपोर्ट पाउँ त? सर्वप्रथम त जुन सुरक्षालाई चासो दिएर एउटा सुरक्षा भनेको हरेक ठाउँमा यो मेरुदण्ड हो। कुनै पनि काम गर्नको लागि सुरक्षालाई विशेष रूपमा हेरिन्छ। यो अर्थमा सुरक्षाको जिम्मा चाहिँ मेरो कम्पनीले सिद्धार्थ गौतम बुद्ध सेक्युरिटी सर्भिस प्रा.लि.ले यो देवदहको मेलालाई दिएकोमा र यहाँहरूले यो विषयलाई मबाट केही कुराहरू बुझ्ने एउटा चासो लिएर मलाई समय उपलब्ध गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज 9 देवदह औद्योगिक मेलाको आज चाहिँ 11औँ दिन हो। 11औँ दिनसम्म आउँदाखेरि खास गरेर एकदमै भव्य सभ्य तरिकाले आजको दिनसम्म व्यतीत भइरहेको यहाँहरूले पनि बुझ्नु भएको कुरा छ र धेरै मिडियाहरूमा पनि आएको कुराहरू हो, सबैलाई अवगत छ। र हिजो अस्ति आज भोलि त्यसरी दर्शकहरूको चाप बढ्दै गएको यहाँहरूले पनि मिडियामै एउटा प्रवाह गर्नुभएको छ। हामीले देखेका पनि छौँ, पढेका पनि छौँ। यहाँसम्म अहिलेसम्म कुनै पनि त्यस्ता खालका घटनाहरू घटेको छैन र हामीले घट्न पनि दिँदैनौँ भन्ने हामीले एउटा प्रतिबद्धता जाहेर गर्छौँ। जहाँसम्म हामी त्यो सुरक्षालाई मध्यनजर राखेर हामी 24 घन्टा सुरक्षाको विषयलाई नै चासो दिएर हामी विभिन्न सुरक्षाका अङ्गहरूलाई, जस्तै म एउटा प्राइभेट कम्पनीको जिम्मेवारी व्यक्ति हो भने हाम्रो नेपाल सरकारका सुरक्षाको अङ्गहरू जस्तै नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरी लगायतका साथीहरूसँग सुरक्षा निकायसँग पनि हाम्रो कोर्डिनेसन भइरहेको कुरा हो। र यहाँहरूले राखेको कुरा चाहिँ यहाँ कसरी चाहिँ मिलाउनु भएको छ भन्ने विषयलाई म थोरै चाहिँ भन्न चाहन्छु। हामीले हाम्रो कम्पनीले विगत केही वर्ष अगाडिदेखि यो मेला महोत्सवहरूको काम गर्दै आएको अनुभव छ। त्यही अनुभवलाई हामी सेयर गरेका छौँ, त्यही अनुभवबाट पाठ सिकेका छौँ र हामीले इम्प्लिमेन्ट गरेका छौँ। खास गरेर मेलामा कस्तो खालको भिडभाड हुन्छ, कस्तो खालको दर्शकहरूको कुन बेलामा चाहिँ आगमन हुन्छ भन्ने कुरा पनि हाम्रो एउटा एक्सपिरियन्स छ। त्यही हिसाबले नै हामीले समयलाई विभाजन गरेका छौँ। त्यो समय चाहिँ कसरी विभाजन गरेका छौँ भने हामीले 3 तहमा विभाजन गरेका छौँ समयलाई। 3 तह भनेको एउटा साइलेन्ट टाइम भन्छौँ, एउटा चाहिँ नर्मल टाइम र अर्को चाहिँ पिकअप टाइम। जस्तै साइलेन्ट टाइम भनेको एकदमै शान्त अवस्थालाई हामी साइलेन्ट टाइम भन्छौँ। त्यतिखेर चाहिँ मान्छेको मुभमेन्ट भनेको एकदमै जिरो अवस्था हुन्छ। जहाँ मोमेन्ट देखियो भने त्यो कुनै कुनै नेतले इन भएको भन्ने हाम्रो बुझाइ हुन्छ। त्यो समय भनेको रातिको लगभग 12 बजे, 11-12 बजेबाट जुन बेला यहाँको व्यवसायीहरू, यहाँ आयोजकहरू सबै आफ्नो गन्तव्य स्थानतिर, वासस्थानतिर लाग्नुहुन्छ, त्यस पछाडिको भूमिका भनेको विशेष गरेर आन्तरिक सुरक्षाको हुन्छ भित्र। अनि त्यतिखेर चाहिँ हामीले ठिक्क कर्मचारीहरू मात्रै हाम्रो सुरक्षा गार्डहरूलाई हामी परिचालन गरेका हुन्छौँ। र अर्को एउटा रह्यो नर्मल टाइम। नर्मल टाइम भनेको बिहान 6-7 बजीदेखि हजुरको 12 बजीसम्मलाई हामी नर्मल टाइम दिन्छौँ। त्यतिखेर अलि बढी सुरक्षाकर्मीहरू परिचालन गर्छौँ, किनकि त्यतिखेर हाम्रो यहाँ स्टल धनीहरू, यहाँका सम्बन्धित स्टेक होल्डरहरू, सरकारवालाहरूको इन हुन्छ। त्यतिखेर हामीले गलत मान्छे नआओस् भनेर पास चेक गरेर हामी जान्छौँ। र लगभग 10 बजे टिकट खुलेको हुन्छ। यहाँ टिकट खुलेपछि अरू हाम्रो दर्शकहरू आउँछन्, त्यतिखेर हामीले अलि मान्छे बढाएका हुन्छौँ। हामीले 4 तरिकाबाट सुरक्षालाई सिट गरेका हुन्छौँ। हामी ड्युटी अन चाहिँ 4 किसिमबाट हामी ड्युटी अन गरेका हुन्छौँ। र अर्को रह्यो पिकअप our हुन्छ हाम्रो। त्यतिखेर जुन बेला दर्शकको भिड व्यापक रूपमा हुन्छ, जति बेला चर्चित कलाकारहरू, यो मेलाको आकर्षकहरूलाई बोलाएर दर्शकलाई भरपुर मनोरञ्जन गराउने उद्देश्यले एउटा समय मिलाएको हुन्छ आयोजकले। त्यतिखेर त्यो मासलाई कन्ट्रोल गर्नको लागि, मासलाई एउटा सभ्य तरिकाबाट मोबाइल गर्नको लागि हामीले सुरक्षाकर्मी अलि धेरै खटाएका हुन्छौँ। र सुरक्षाकर्मी पनि हामीले हाम्रो आन्तरिक सुरक्षाकर्मीलाई पनि हामीले महिला र पुरुष दुइटै हामी परिचालन गरेका हुन्छन्। कति बेला हामीलाई महिला सुरक्षाकर्मीहरू आवश्यक परेका हुन्छन्, कति बेला पुरुष आवश्यक परेको हुन्छ, त्यही अनुसार हामीले व्यवस्थालाई मिलाएका छौँ। र त्यसपछि हामीले प्राइभेट सेक्युरिटीले मात्रै गर्न सक्ने कुरा त खासै केही छैन, यहाँहरूलाई थाहा पनि छ। र नेपाल सरकारको मेन जिम्मा पाएको नेपाल प्रहरी, सुरक्षाको जिम्मा पाएको नेपाल प्रहरीलाई पनि हामी समन्वय गरेर हाम्रो सुरक्षालाई मिलाएका हुन्छौँ। खास गरेर यो मेलालाई कुरा गर्दाखेरि नेपाल प्रहरीको असै साहबको कमान्डमा 10 जनाको टुकडी यहीँ बसेको छ, मेला अवधिमै बसेको छ। यो प्रहरीको बस्ने खाने व्यवस्थाहरू आयोजकले गरेको छ भने हाम्रो प्राइभेट सेक्युरिटीलाई हाम्रो आफ्नै कम्पनीले अस्थायी क्याम्प चलाएर बस्ने खानेको व्यवस्था मिलाएको छ। र त्यो साथसाथै हाम्रो जुन खैरेनी चौकीको मातहतमा बसेको जुन मेला छ, विशेष गरेर खरानी चौकीको इन्सपेक्टर साहबले यसलाई चाहिँ मोनिटरिङ गरिरहेको हुनुहुन्छ। उहाँ आफै पनि यहाँ खटिरहेको देखिन्छ, 24 घन्टा उहाँको उपस्थिति देखिएको पनि हुन्छ। र खास गरेर यहाँ जुन प्रशासनले अथवा चाहिँ हामीलाई कानुन सम्बद्ध जुन इजाजत दिएको छ त्यही अनुसार हामी काम गर्छौँ। जस्तो मेलामा रक्सीको कुराहरू बन्देज गरिएको छ, त्यसलाई बिल्कुल हामीले चाहिँ त्यसलाई हामीले बन्देज गरेका छौँ। एका दुई बाहिर खाएर आउने साथीहरूलाई, अलि अनकन्ट्रोल हुने साथीहरूलाई हामीले त्यसरी नै उनीहरूलाई हाम्रो सुरक्षाकर्मीहरूले आफ्नो नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको अवस्था पनि छ, जसले गर्दाखेरि अप्रिय घटना घटिएको छैन। विगतका दिनहरूले जुन ठुल्ठुला घटनाहरू पनि यो मेलासँग जोडिएका केसहरू पनि आएका थिए, यहाँहरू सबैलाई हामीलाई थाहा भएको कुरा हो। त्यसलाई मध्यनजर राखेर हामीले त्यहाँबाट पाठ सिकेर त्यसलाई चाहिँ सुरक्षा व्यवस्था मिलाएका छौँ। त्यही हामीले सरलाई धन्यवाद। के पनि भन्न आम पब्लिकलाई, दर्शकहरूलाई के पनि भन्न चाहन्छौँ भने आजसम्मको स्थितिलाई हेर्दाखेरि पनि प्रष्ट बुझ्नु भएको छ र अब आइन्दा पनि त्यस्तो केही पनि सम्भावना देखिँदैन, हुँदैन पनि, हामी राख्दैनौँ र ढुक्क भएर एकदमै सुरक्षित छ मेला, एकदमै सौहार्द रूपमा चलेको छ भन्ने हिसाबले सबै दर्शकहरू अबको 2 दिन 3 दिन पनि आउनुहोला भन्ने हामी चाहिँ अनुरोध गर्न चाहन्छौँ। एकदम ढुक्क चालले यहाँभित्र विभिन्न किसिमका प्रकारहरू किनबेचमेल भइरहेको छ, होटलहरू छन्, धेरै किसिमका नयाँ आइटमहरू सपिङ भएको देखिरहेको छ, सांस्कृतिक कार्यक्रमहरू चलेको देखिरहेको छ। यसरी एउटा चाहिँ वर्षमा एकचोटि लाग्ने मेलालाई हामीले भरपूर रूपमा यसको फाइदा लिउँ, योबाट मनोरञ्जन लिउँ भन्ने भन्न चाहन्छु म। त्यसपछि आएर खास गरेर यो 11औँ मेला 11औँ दिनसम्म आउँदाखेरि केही नभएको हुनाले अथवा त्यस्तो खासै कुरा अप्ठ्यारा अथवा घटना, अप्रिय घटना नघटेको हुनाले सबै दर्शकहरूलाई, सबै यहाँ आउने मनोरञ्जनको लागि आउने साथीहरूलाई ढुक्क भएर आउनलाई चाहिँ म अनुरोध गर्न चाहन्छु।